घरजग्गा व्यवसाय सबैको हेर्ने दृष्टिकोण अलिक फरक भएर हामी के भन्दैछौँ भन्दाखेरि यो घरजग्गा व्यवसाय भने उद्योगको पनि उद्योग भनेर हामीहरू नामाकरण गरिरहेको छौँ। तर आज हाम्रो यत्रो उद्योगलाई पनि उद्योगको रूपमा यसले स्थापना गर्नलाई हामीले गरेको हाम्रो घरजग्गा व्यवसायलाई उद्योगको रूपमा वर्गीकरण गरेको छैन। किन भन्दाखेरि यहाँ हजुरलाई म प्रश्न पार्न चाहन्छु, आज घरजग्गा व्यवसायलाई लागेको अंकुशले गर्दाखेरि आज सिमेन्ट उद्योग अप्ठ्यारो स्थितिमा छ, रड उद्योग अप्ठ्यारो स्थितिमा छ, रङ उद्योग भन्दा यस्ता कुराहरूको एउटा उद्योगलाई पनि अप्ठ्यारो छ र यसले गर्दा धेरै ठुला उद्योगीहरूको यो उद्योगहरू चलायमान हुन सकेका छैन। अर्को कुरा आयो, यसमा अनएजुकेटेड सिम्पल बिचरा एउटा मजदुरी गर्ने एउटा लेबरदेखि लिएर एउटा वेल एजुकेटेड एउटा पर्सन इन्जिनियरदेखि लिएर कन्सल्ट्यान्टसम्म यसमा रोजगारी पाउने अवस्था छ। आज यो व्यवसाय चलायमान नहुँदाखेरि त्यो बिचरा एउटा मजदुर गर्ने एउटा व्यक्तिदेखि लिएर एउटा आफ्नो एजुकेटेड एउटा इन्जिनियरसम्मले आफ्नो श्रम गरेर खान पाएका छैनन्।